जो अब हिजोको नेपाल कम्युनिस्ट पार्टीको इतिहास बोकेका, जनयुद्धका इतिहास बोकेका दिनानाथ गौतम हुनुहुन्छ, हिजो गाउँपालिका अध्यक्ष जितिराख्नुभएका होइन, हिजो माओवादीले खाइपी गरेको ठाउँ हो नि त त्यो ठाउँ, सक्नुहुन्छ तपाईँले?
हिजोको दिन खायो, हिजो अब माओवादी पार्टीले पनि खाएको, माओवादीले जे जति गर्यो परिणाम पाएन। नेपाल काभ्रेली जनताले हामीले जिताएर पठायौँ माओवादी नेतालाई। लालध्वजले पनि जित्यो, बमध्वजले पनि जित्यो, धेरैचोटि परीक्षा लियौँ, परिणाम आएन।
ओके दर्शकहरू सम्पूर्णलाई नमस्कार, म जगत लामा घिसिङ उपस्थित भइसकेको छु। तपाईँ हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल। यतिखेर फ्रेममा हुनुहुन्छ उज्यालो नेपाल पार्टीको तर्फबाट काभ्रे क्षेत्र नम्बर 1 को प्रतिनिधि सभाको प्रत्यक्ष तर्फको उम्मेदवार योगेन्द्र लामाज्यू र उहाँको अब फागुन 21 गते हुने आम निर्वाचनको बारेमा पक्कै पनि अब घर दैलोको कार्यक्रमहरू गर्दै हुनुहुन्छ र बृहत चुनावी सभाहरू गर्ने योजनामा हुनुहुन्छ र उहाँको अबको चुनौतीहरू के छ र भोलि चुनावी टार्गेट गरेर चुनावी रणनीतिक हिसाबले कसरी अगाडि बढ्दै हुनुहुन्छ भन्ने म कुराकानी गर्न चाहन्छु। स्वागत छ त सम्पूर्ण मिडियामा। ओके, अब फागुन 21 गतेको चुनावको त लगभग घर दैलो कार्यक्रमहरू भइराखेको छ अहिलेको अवस्थामा होइन, तयारी के गर्दै हुनुहुन्छ तपाईँको काभ्रेको क्षेत्र नम्बर 1बाट चाहिँ?
अहिले हामी काठमाडौँ केन्द्रित भएर काभ्रे जिल्ला 1 नम्बर क्षेत्रको जति पनि आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू सबैजना भक्तपुर लगायत सबै ठाउँमा बसोबास गर्दै आउनुभएका दाजुभाइहरूलाई हामीले भेटघाट तीव्र रूपमा बढाइरहेको छ। प्रत्येक व्यक्तिलाई हामीले ठाउँ ठाउँ भक्तपुर, बौद्ध, स्वयम्भू, भक्तपुर, ललितपुर लगायत सबै ठाउँमा गएर हामीले भेटघाट कार्यक्रमहरू गरिरहेछौँ। अबको दिनमा अब हामी भोलिदेखि चाहिँ गाउँमा अभियानमा छिर्ने तयारीमा छौँ हामी।
अब तपाईँको मैले योभन्दा पहिले पनि कुराकानी गरेको थिएँ तपाईँको मनोनयन दर्ता गर्ने सम्बन्धमा तपाईँको प्रतिस्पर्धी कुन दल हो भनेर होइन, मेरो प्रतिस्पर्धी छैन भन्नुहुन्थ्यो तपाईँले, तर हामीले देख्ने बेलामा त हिजोको नेपाल कम्युनिस्ट पार्टी माओवादी, अहिले चाहिँ नेपाली कम्युनिस्ट पार्टी माओवादीको तारा चिन्ह, नेपाली काङ्ग्रेस होइन रुख चिन्ह र त्यसै गरेर एमालेको चिन्ह, त्यसै गरेर नयाँ भन्ने पार्टी राष्ट्रसभाका घन्टी चिन्हहरू पनि अग्रपङ्क्तिमा देखिएको छ नि। अब त्यसको तयारीमा चाहिँ तपाईँले अब कसरी सामना गर्दै अगाडि बढ्दै हुनुहुन्छ?
अहिले मैले भन्न खोजेको कुरा चाहिँ के छ भन्ने तपाईँको नेपाली आम जनताले विदेशमा नयाँ परिवर्तन खोजिरहेछ। पुरानो दलको सबैको हिजोको दिनको अवस्था पनि हेरिसकेका छ र अहिलेको राजसभाको जुन खालको रवि लामिछानेको मुद्दादेखि लगायत जेल बस्ने हरेक किसिमको मुद्दाहरू छ। अब पुरानो दलले अब काभ्रेली आम जनताले बारम्बार दुईचोटि तिनचोटि परीक्षा लिइसकेका छ आम जनताले। अहिले हामीले नयाँ नयाँ खोजिरहेछ काभ्रेली जनताले। नयाँमा पनि राम्रो काम गर्ने पार्टी हाम्रो कुलमान घिसिङ हो। त्यही भएको कारणले गरेर आम जनताले कुलमान घिसिङ नै रोजेको छ। त्यही भएर हामी पहिलो नै हुन्छौँ।
अहिले त हामीले पहिलो चुनावी घर दैलो अभियानहरूमा त तारा पार्टी जो अब हिजोको नेपाल कम्युनिस्ट पार्टीको इतिहास बोकेका, जनयुद्धका इतिहास बोकेका दिनानाथ गौतम हुनुहुन्छ, हिजो गाउँपालिका अध्यक्ष जितिराख्नुभएका होइन, हिजो माओवादीले खाइपी गरेको ठाउँ हो नि त त्यो ठाउँ, सक्नुहुन्छ तपाईँले?
हिजोको दिन खायो, हिजो अब माओवादी पार्टीले पनि खाएको, माओवादीले जे जति गर्यो परिणाम पाएन। नेपाल काभ्रेली जनताले हामीले जिताएर पठायौँ माओवादी नेतालाई। लालध्वजले पनि जित्यो, बमध्वजले पनि जित्यो, धेरैचोटि परीक्षा लियौँ, परिणाम आएन। अहिले काभ्रेली जनताले परिणाम खोजिरहेछ, परिणामको आशमा छ काभ्रेली जनता। जबकि त्यो परिणाम चाहिँ उज्यालो नेपाल पार्टीले दिन सक्छ। त्यही भएर काभ्रेली जनताले उज्यालो नेपाल पार्टी नै रोज्छ।
अझ त्यसपछि त नेपाली काङ्ग्रेसका गुणराज मोक्तान हुनुहुन्छ होइन, उहाँ एकदमै बौद्धिक लेभलका व्यक्ति हुनुहुन्छ, त्यसले पनि चिर्न सक्नुहुन्छ तपाईँले? कसरी चिर्न सक्नुहुन्छ?
त्यो पनि नेपाली काङ्ग्रेस पनि हेरिसक्यो। हिजोको धेरै खण्डकालदेखि पार गर्दै यो स्थितिसम्म आइपुगेको नेपाली काङ्ग्रेस, एमाले, माओवादीले नै हो। अबको विकल्प भनेको नयाँ पार्टी हो, उज्यालो नेपालै हो।
अझ एमाले त बाँकी छ, युवा नेता हुनुहुन्छ अमित लामा होइन, उहाँले पनि युवाहरूलाई जमाएर अगाडि बढ्न सक्छु म भन्दै हुनुहुन्छ, के भन्नुहुन्छ अब?
हजुर, त्यो त ठिकै छ, उसको त उम्मेदवारको आफ्नो भनाइहरू बोल्न पायो, भन्न पायो, ठिक छ। अब निर्वाचन चाँडै नै नजिकै छ, परिणाम आइहाल्छ। तपाईँ हामी काभ्रेली जनता नै हौँ, सबै थाहा पाइहाल्छ नै।
अब तपाईँको चाहिँ भोलि ल चुनावी एजेन्डा लिएर चाहिँ के एजेन्डा लिएर जाँदै हुनुहुन्छ त? कुलमान घिसिङजीको उज्यालो नेपालको नायकै नाम मात्रै हो कि तपाईँको आफ्नो पनि एजेन्डा छ काभ्रे क्षेत्र नम्बर 1 को सन्दर्भमा?
एजेन्डाको विषयमा त तपाईँको कुलमानले जो खालको एउटा कर्मचारी हुँदा नै यो अन्धकारबाट उज्यालोमा पुर्याएको छ आम देशवासीलाई। त्यो बेला पढ्न सक्ने अवस्था पनि थिएन, अन्धकारमा बस्नु पर्थ्यो, कुनै उद्योग कारखानाहरू चलाउन सक्ने अवस्था थिएन, महँगो महँगो जेनेरेटरहरू चलाउनु पर्थ्यो, उद्योगपतिहरूलाई एकदमै गाह्रो थियो, घाटामा चलाउनु पर्थ्यो होइन। हिजोको हाम्रो काभ्रेमा बाढीले छेद विच्छेद भएको बेला पनि कुलमान घिसिङजी जानु भएर हाम्रो जिल्लामा।